उक्त अन्तर मन्त्रालय उच्चस्तरीय कार्यदलको मिति 83 वैशाख 15 को निर्णयअनुसार अन्तिम रूप दिएको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिसकिएको छ। म उक्त प्रतिवेदनको केही विशेषताहरू यहाँ उल्लेख गर्ने अनुमति चाहन्छु। प्रतिवेदनमा कुल 142 पृष्ठ रहेका छन्। यसमा जम्मा 6वटा खण्ड रहेका छन्। यसबाहेक 8 पृष्ठको कार्यकारी सारांश, यसमा मुख्य निष्कर्ष, नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभावहरू, वैदेशिक रोजगारी र विप्रेषण, पर्यटन र हवाई यातायात, कृषि र उद्योग, ऊर्जा, इन्धन, खाद्यान्न र औषधि क्षेत्रमा परेको प्रभाव विश्लेषण गरिएको छ। यस अलावा नीति निर्माताको लागि सिफारिस अन्तर्गत नीतिगत प्राथमिकताहरूमा तत्कालीन प्राथमिकताहरू, मध्यकालीन तर्फ संरचनागत सुधारका प्राथमिकताहरू र दीर्घकालीनतर्फ संरचनागत सुधारका प्राथमिकताहरू सुझाव गरिएको छ। यसैगरी वैदेशिक रोजगारी, विप्रेषण, पर्यटन, ऊर्जा तथा इन्धन, कृषि, श्रमिक पुनर्स्थापना तथा आपतकालीन उद्धारका क्षेत्रमा लिनुपर्ने नीतिगत सुधारहरू उल्लेख गरिएको छ। प्रतिवेदनको पहिलो खण्डमा अध्ययनको पृष्ठभूमि, अध्ययन विधि, अध्ययनको सीमा, अध्ययन कार्यदल र कार्यदलको कार्यादेश लगायतका विषयहरूमा चर्चा गरिएको छ। प्रतिवेदनको दोस्रो खण्डमा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय तनाव एवं सङ्कटहरूको विश्वव्यापी प्रभाव र त्यसबाट नेपालको अर्थतन्त्रका विविध क्षेत्रहरूमा पर्ने क्षेत्रगत प्रभावको अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने क्रममा सन् 1990-91मा भएको खाडी युद्ध, सन् 2011को लिबिया सङ्कट, सन् 2022देखि हालसम्म जारी रुस युक्रेन द्वन्द्व, सन् 2023देखि इजरायल हमास युद्ध, सन् 1990 पछिका प्रमुख विश्वव्यापी स्वास्थ्य महामारीहरू तथा तिनको विश्वव्यापी प्रभाव र नेपालको अवस्था, साथै कोभिड-19 विश्वव्यापी महामारी र यी सबै सङ्कटहरूबाट नेपालमा परेको प्रभाव।